मङ्गलमय शुभकामनासहित यहाँहरूको सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय शुभ बिहानी।
कार्यक्रमको सातौँ नम्बरतिर प्रवेश गरेका छौँ। संस्थाका अध्यक्षज्यूलाई आफ्नो सम्बोधन
के गरेको छ, त्यो कुराहरू, एक दुई कुराहरू यहाँ भन्न गइरहेको छु। आदरणीय हाम्रा प्रमुख अतिथि, योभन्दा पहिले बनाएर ल्याएको छौँ। उहाँको आशीर्वादले हाम्रो शुभ बिहानी एकदम अझै उन्नत र प्रगतिमा हुन जान्छ भन्ने उहाँको हाम्रो विचार र हाम्रो धाराले उहाँ 84 वर्ष पुगेको हाम्रा रत्नबहादुर मामालाई चाहिँ नि आज प्रमुख अतिथिको आसन ग्रहण गराएको छौँ। त्यसमा हाम्रा मामालाई धेरै धेरै धन्यवाद। र म भन्दै जान्छु, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सदस्य, सञ्चालक समितिका पदाधिकारीज्यू, लेखा समितिका तथा कर्जा लाइट है। आदरणीय शेरधनीज्यूहरू, महानुभावहरू, 2080-81 को वित्तीय कारोबार र गतिहरू सबैलाई समक्ष जग जाहेरै छ। शुभ बिहानी आफ्नो जीवनकालमा आफ्नो कमाइबाट बुढानीलकण्ठ 10 नगरपालिका साबिक कप्पन मालिक हाम्रो संस्था शुभ बिहानी भएको वास्तविक यहाँहरूलाई समक्ष खुलस्त गर्दैछु। शुभ बिहानी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो नाम अनुसारको काम गर्दै आएको छ। संस्थाको पहिलो क्रम फङ्सन भनेको नै सेयर सदस्यज्यूहरूले आफ्नो कमाइको सानो ठुलो जस्तो वा जत्रो आकार भोल्युममा छ, यहाँको बचतलाई वा निक्षेपलाई संस्थाको वर्तमान अवस्था एकमात्र संस्थाले प्रत्येक वर्ष सेयर गर्दै आएको छ। ऋणको आर्थिक क्षमताको अध्ययन पारी धितोको आधारमा मात्र कर्जा प्रवाह गर्ने संस्थाको नीति रहेको छ। चारमा छ, आब 2080-81 मा 24,48,45,573सम्म बचत कार्यहरू फङ्सन बचत निक्षेप सङ्कलन गरी आकर्षक र ब्याज लिन र आवश्यकता अनुसार सरल सहजका साथ संस्थाले प्रदान गर्ने कर्जा सुविधा उपभोग गर्न आएका संस्थामा आबद्ध सबै सेयर धनीज्यूहरू एवं स्टाफ कर्मचारी वर्गप्रति विशेष आभार व्यक्त गर्दछु र हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यति भन्दै आज हाम्रो शुभ बिहानीको प्रतिवेदन साधारण यति नै छ र एक दुईवटा कुरा म भन्दै जानेछु। अब हाम्रो साधारण दुई चार शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। Thank you.
फेरि पनि नमस्ते गर्दै म यहाँ आइपुगेको छु र यसै शुभ बिहानी बचत तथा ऋण सहकारी संस्थाका आइकन हाम्रो संस्थामा कारोबार गर्नुहोस्, सेयरहरू राख्नुहोस्, हामीलाई साथ सहयोग दिनुहोस् अनि हामी सधैँ एक अर्कामा सहकार्य गरेर अगाडि बढौँ भन्ने किसिमको कुरा राखेर गइसक्नु भएको छ। र अब
दोहोऱ्याएर निवेदन गरेँ, हाम्रो कार्य समितिका मेम्बर विनोद सरलाई यहाँ माथि मञ्चमा निम्तो दिएँ मैले। विनोद सर है, आउनु न है तरिका मान्छे। साथै संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्य महानुभावहरूप्रति संस्थाले सुरु वर्षदेखि इमान्दारीका, पारदर्शिता।
के भाइ? हजुर?
हेर्नु त, जगेडा कोष र हामीले सरकारलाई तिर्ने रकम बराबरी भएको छ, बुझ्नु त। 7,85,378 रुपियाँ 64 पैसा छ। हामीले सरकारलाई तिरेको नि यति नै छ, 7,85,378 रुपियाँ 64 पैसा। कसरी ठ्याक्क 80 रुपियाँ 78 पैसा छ। यो सबै गरेर
उच्च अदालत बार एसोसिएसन पाटनको कोषाध्यक्षको हैसियत समेत यहाँ राखिदिनु भएको हुनाले म सम्पूर्ण उपस्थित महानुभावहरू, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई गर्ने मलाई समय छैन। एक दुईवटा विषयहरू म यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। खास गरेर यो संस्थानमा म पनि निकै लामो समयदेखि नै आबद्ध छु र यो ऐतिहासिक संस्थाको एउटा सदस्यको हैसियतमा रहेर एउटा अनुभव भोलि पनि जुन हामीले जम्मा गरेको निक्षेप, यहाँहरूको अगाध स्नेह, अगाध मायालाई उचित ढङ्गले सम्बोधन गरेर, उचित ढङ्गले माया गरेर यसले अझै पनि अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा
नम्बरको लागि हाम्रो संस्थाका कोषाध्यक्ष शर्मिला गुरुङज्यू ल्याइदिनुहोस् है उहाँलाई। छ तपाईँलाई हामीले के लेखेको छौँ भने यो वाचन गरेँ है। यस संस्थाको 18औँ वार्षिक साधारण सभाको शुभ अवसरमा गरिएको छ। आगामी दिनहरूमा पनि यही अपेक्षाका साथ सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। यसपालि बुकलेटमा छाप्ने फोटै नपाएर तपाईँहरूलाई अध्यक्षज्यूले ओढाइदिनु है, फेरि पनि राखेर होइन पल्कियोस् भनेर है, त्यसै हो। ल ल है, ल है, हो बाटो दोहोरो छ है। अर्को हुनुहुन्छ गीता गुरुङ पनि है। धन्यवाद छोरी, हाम्रो संस्थालाई विश्वास मानेर आफ्नो पुँजी यहाँ डिपोजिट गरिदिनु भयो। Thank you very much है। धन्यवाद है। फोटो लियो जैन साहब आफै। अब्बल कारोबार एवं लोनमा यो म वाचन गरेर चाहिँ सुनाइदिउँ न है। यो दोस्रो विधा पर्यो, म वाचन गरेर सुनाउँछु।
नाम भन्नु न पहिला।
श्रीमती पासाङ लामु शेर्पा उपस्थित हुनुहुन्छ। खाम तलबाट गएर ल्याइदिनु। तिमीहरूलाई भनेको पस्दैन, पस्नु है। खाम पनि एक छ, खाम पनि छ है। हामी तपाईँहरूलाई त्यसै ममता गुरुङ कस्तो केटी हो, एउटा नयाँ थालनी गरेको यो वर्षबाट लोन उहाँले राखिदिनुहोस्, उहाँलाई पनि।
18औँ वर्षमा प्रवेश गरिरहँदा आज यस 18औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सर्वप्रथम सम्पूर्ण शेयर सदस्य महानुभावहरू, यहाँहरूलाई वर्ष पुगेको अवस्थामा यहाँहरूलाई म नमन गर्न चाहन्छु। यस 18औँ साधारण सभाका सभाध्यक्ष, संस्थाका अध्यक्ष होमनाथ गुरुङज्यू, आजको प्रमुख अतिथि, हामीले सुरुदेखि नै लाभांश वितरण गर्दै आएको संस्था हो र आज आइपुग्दा पनि यस्तो यो विषम परिस्थितिमा पनि शुभ बिहानी सहकारी संस्थालाई कहिले पनि आर्थिक सङ्कटको झेल्नु परेको छैन। यहाँ धेरै सहकारी संस्थाले डिपोजिट फिर्ता गर्नु नसकेर अनुहार, यहाँ बस्ने अनुहार, हामी एउटै क्याटेगोरीको, हामी एकै परिवार जस्तो र हामी सबै चिनजान, एउटा परिचित एउटा व्यक्तिहरूको परिवारको एउटा संस्था भएको हुनाले यो वास्तवमा संस्था फुल्न र फल्न चाहिँ सफल भएको मैले चाहिँ बुझेको छु। काम गर्नुभएको छ। त्यस्तै गरेर विमला राई अहिले जम्मा दुईजना अनि अर्के सर तिनजना हुनुहुन्छ। पहिला हाम्रो एकजना बुद्ध छ, पुगिराखेको छ, गर्न सकिन्छ, अर्कोजना अहिले तत्काल नियुक्ति गरिहाल्नु पर्दैन भन्ने चाहिँ लागेर यो चाहिँ कार्य समिति सँगसँगै।
आज नेपालमा यो सँगसँगै सबै मान्छेहरूको चाहिँ छिरिपितिरी भएर गिदी निस्किरहेको अवस्था छ। हिजो हामीले ठुला ठुला मान्छेहरू भनेकाहरू आज कोही चोखा रहेन रहेछ भन्ने कुराहरू बुझिराखेको छ। आज राजनीतिक व्यवस्था अप्ठ्यारोमा छ, आज सहकारी व्यवस्था अप्ठ्यारोमा छ, आज हामीले गरिरहेका व्यवहारहरू अप्ठ्यारोमा छ, आज हामीले चिनिरहेका मान्छेहरूले रोजगारीको अवसर गुम्नु पर्यो, फलेका उत्पादनहरू राम्रो ठाउँमा लाभ पाउनु पर्यो, तपाईहरूले सामाजिक न्याय पाउनु पर्ने ठाउँमा।
पूर्व संस्थाका विज्ञ चाहेर 2064 सालदेखि स्थापना भएको संस्था हो यो। यो एउटा इमान्दार, योग्य, कर्मठ र दोषरहित संस्थाका सञ्चालक समितिज्यूहरूलाई म सर्वप्रथम त मेरो आत्मादेखि नै धन्यवाद र नमन गर्न चाहन्छु।
I try to let go of all of the nonsense that you, boy, that you put me through. I give it all to you. I do it all for you. Baby, this feeling's overdue. Uninvited. You wanna hold me close, but I know what you up to. Yeah. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, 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 right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, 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 right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. I try to let go of all of the nonsense that you, boy, that you put me through. I give it all to you. I do it all for you. Baby, this feeling's overdue. You're uninvited. You wanna hold me close, but I know what you up to. Yeah. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, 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 right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, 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 right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. I try to let go of all of the nonsense that you, boy, that You put me through, I give it all to you. I do it all for you. Baby, this feeling's overdue. You're uninvited. You wanna hold me close, but I know what you up to. Yeah. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, right, right. Right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. You're mine, mine, mine. It's right, right, right. It's right, right, right. Right now. Why are you hiding? Tell me what must I do? Come to you, come to you. I try to let go of all of the nonsense that you, boy, that you put me through. I give it all to you.